आमा, मलाई एउटा पुरानो कुरा सोध्न मन लाग्यो। तपाईँहरू लिम्बू होइन? अब छेत्री बाहुनको बिहेमा अरू नै तरिकाले गर्थे होला नि, अब लिम्बूको बिहेमा अरू नै तरिका हुन्थ्यो होला।
अरू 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 तरिका हुन्थ्यो।
अनि बेहुली आमालाई बेहुली लिन जाँदा चाहिँ नि के के लगेको थियो बुवाले?
बुवाले हामी तपाईँहरू जस्तो गहना चाहिँ लाउँदैन थियो, यसोहरू लुगा फेर्ने दिन्थ्यो।
हजुर।
जति मैतामा गहना लायो त्यति नै बेहुली बनाउँथ्यो, लाँदैन थियो।
ए बेहुलाले लाँदैन थिए?
अनि बेहुलापट्टिबाट दिन्थ्यो
ए अँ
नौगेडी तिलहरी पुथेसँग लाउँथे।
अँ
नभए जति आफ्नै मैतेमा लाएर गएको गहना चाहिँ
अनि लुगा चाहिँ के लग्दै हुन्थ्यो?
लुगा चाहिँ आफै घरमा लायो। अनि बेहुली फेर्ने लुगा उहाँ बेहुलापट्टिबाट निस्किन्छ नि हो।
अँ
अनि पर लुकाइराख्थे। अनि त्यहाँ केटा अब घरदेखि बेहुला बनाएर ल्याउने छ, अनि उहाँ केटी लुकाएर त्यहाँ बेहुली बनाउँथ्यो।
अँ त्यस्तो समय थियो है।
त्यस्तो समय थियो। अनि डोलीमा बोकेर ल्याउँथ्यो।
आमालाई डोलीमै बोकेर ल्याएको?
डोके मेरो त दुई खेप मेरो बिहे आसाममा ठुलो डोलीमै बिहे गरेको, नौमती बजार।
ए अँ
यता नेपाल देशमा थर्पुमा पनि डोलीमै लगाएर बिहा।
ए भनेपछि आमाको माइत चाहिँ नेपालमा थर्पुमा, बुवाको घर चाहिँ आसाम।
थर्पुमा माथि बुवाको घर चाहिँ आठरे युवा, तर आसाममा जन्मेको रहेछ त, आसाममै थियो।
ए अनि यहाँ पनि बे भयो, उहाँ पनि भयो।
यो भयो दुई खेप बिहे ठुलो डोलीमा दुई खेप पसेको।
हजुर।
अनि त्यसरी बिहे त राम्रो भयो मेरो। दिदी चाहिँ नि कन्या केटी थियो,
हजुर।
22 वर्षमा कि कति वर्षमा मऱ्यो, बिहे नै नगरी मऱ्यो दिदी चाहिँ।
अनि आमाले यो गाडी चाहिँ कतिको उमेरमा देख्नुभयो गाडी घोडा चाहिँ?
गाडी यहाँ आसाममा गएपछि देखेँ।
ए त्यहाँ देख्नुभयो। यता हुँदा त उपाय थिएन होला।
थिएन, आसाममा गएपछि देखेँ।
कहाँसम्म हिँड्दै जानुभयो?
फालेलुङबाट हिँडेर गएको पुल बजार झऱ्यो, त्यहाँबाट हिँडेर मालबजारमा झऱ्यो।
हजुर।
अनि त्यसपछि हावाजहाज आयो, साथी फेरि उस्तै गफी हेर्नु नजिक हौ आङ्ग्याङ पेटखेर बसेर आङ्गो आङ्गो पड्कायो पड्कायो
हामी पनि आउँदैछौँ भनेको।
यसो गरेर ल
यसो गरेर यसो हेरेर पख पख
पख पख हामी जाँदैछौँ है भन्थ्यो।
भरे नसुनोस्।
नसुनोस्। अनि मालबजारमा चाहिँ नि पोथी माछा नि, अनि हाम्रो लिम्बू कुराबाट चाहिँ नि हौ अनि पापासको नक्सलबा सिर्दा ल्याङ्ग्र कन्निराउ भनेको है, नक्सलको सिर्दा त यो पो रहेछ भन्ने त्यस्तो कुरा गर्थ्यौँ।
हजुर। ए अँ ए
अनि खबिल्टा कोल्टा माछामा हुँदो हेर्थ्यौँ।
अँ
अनि बगानमा रुखको फेदफेदमा पैसा, बगानको बोट बोटमा पैसा थुपारेको छ भन्दाखेरि पैसा कोर्ने।
अँ
अनि बाटो बाटो पैसा छरेको छ भने बाटोमा कमाएर पैसा हुने रहेछ, बाटो बाटो छरेको छ भन्दा पैसा कोर्ने, त्यस्तो उमेरमा गएको।
त्यसो उमेरमा
के बुट्टी नआएको।
आसाममा चाहिँ के गर्नु पर्यो काम?
आसाममा मेरो बाबुहरू दाजु काकाहरू आरा काट्नु जान्थ्यो त।
अँ
अनि माथि रङ्गाचुली भन्ने, भोटेचाङ भन्ने त्यस्तो ठाउँमा लान्थ्यो।
हजुर।
अनि हामी चाहिँ भात पकाउनु,
ए त्यहाँ अब छोरा मान्छे हाँडा काट्न जाने,
चिया पकाउने लगिदिने धरान धरानमा दिनु पर्यो।
अब खाना त दिनु पर्यो।
अनि भात सेलाइराख्नु पर्ने, तलै तल बनाएर नि सेलाएर राखिदिनु पर्ने। तिउन बेली कसैले मासु ल्याएको हुन्छ, कसैले दाल, कसैले माछा ल्याएको, त्यस्तो परिक परिक बनाएर राखिदिन्थ्यो। भात अब जहाँ मिठो छ त्यहीँ खायो।
त्यसो थियो।
24 सालको भात पकाउँथ्यौँ दुई टिले।
आमामामा।
अनि एउटा भात एउटाले आगो फुक्दै लग्यो, एउटाले भाँडा पानी बसाउँदै पखाल्दै बसाउँदै लग्यो।
अँ
अनि त्यस गरेर 24 सालको भात पकायौँ। तर मैले त आउँदा कति दियो, आउँदाखेरि 20-20 रुपियाँ दिउँला भनेको थियो, म त उतै आसाममै रहेँ।
ए
अनि त्यो साथीले दियो लग्यो कि त्यो पनि थाहा छैन, थाहा भएन।
थाहा भएन। अनि अहिले के के खानुहुन्छ?
यति बेला म जे भेट्यो त्यही खान्छु।
पच्छ?
अब धेरै खानु हुँदैन, कम्ती कम्ती खानुपर्छ, मिठो छ भने धेरै खानु हुँदैन। अब छोरीहरू मिठो छ भनेर खान्छन्, उहाँ अस्पताल जान्छन्, हामीले त कसले लाला अस्पताल, ठिकसँग खायो, पत्नी हिसाबले खायो, अझैसम्म अस्पताल जानु परेको छैन।
आँखा कान पनि ठिकै रहेछन्।
आँखा पनि देख्दैछु, कान पनि ठिकै सुन्दैछु, त्यस्तै छ।
हजुर।
अब
जिन्दगी यस्तै रहेछ।
यस्तै हो। अब नाति नातिनीहरू देखियो, पनातिहरू देखियो, त्यहाँदेखि सम्पत्ति के पो चाहियो र हामीले छानेछौँ,
हजुर। छँदैछन् केटाकेटी। अब यसो केही भयो भन्दा, भोक लाग्यो भन्दा खाना दिइहाल्छन्।
दिइहाल्छन्, नदिए पनि आफै यसो हेऱ्यो, निकालेर खानु कता छ खायो।
अब कता छ खायो
भोकै भएँ दिएन, मरेँ चाहिँ भन्दिनँ,
भन्दिनँ।
मागेर चाहिँ खाँदिनँ।
बुवा अहिले हुनुहुन्न?
छैन, धेरै वर्ष भयो।
कति वर्ष जति भयो बुवा बित्नु भएको?
मन्नाले थाहा छ होला, 20-22 वर्ष 30 वर्ष पुग्यो होला हौ।
त्यति जति भयो। ए
अनि श्रीमान थियो, ए नुहाइदिनु पर्ने, केस काटिदिनु पर्ने, जुङ्गाहरू काटिदिनु पर्ने, नङहरू काटिदिनु पर्ने, उसै हिरो बनाउनु पर्ने, अनि त्यस्तै उमेर थियो। बुढोले चाहिँ मैला सैला नराख्ने,
राख्नै भएन,
दारी खौरिदिन्थेँ, हिरो बनाइजाओस् बेला।
चटक्क हिरो बनाएर राख्नु पर्यो।
अनि पानीमा नि जहिले पनि बोकेर तार्नु पर्ने,
पानीमा?
जुत्ता नखोल्ने, मोजा नखोल्ने होइन, जाँठा कति दुःख दिएको हो भनेर खाल्टो खाल्टो लुङ्गै लडाएर पानीमा बसेर लु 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 तेरो भारी बोक घरमा हुन्थ्यो। अनि बजारमा लगेर बेचेर छोराछोरीले खुवाउनु पर्ने समय थियो। अनि श्रीमान त हिरो बनाएर लानुपर्ने छ होइन, श्रीमान जस्तो ठुलो त के होइन है, सम्पत्ति नै श्रीमान हो। अनि त्यहाँदेखि फेरि घरमा लगेर अर्को लुगा लगाएर फेरि तारेर बोकेर तारेर बजार गएर सँगै जहीँ गयो सँगै नै ल
कति घन्टा लाग्थ्यो घरबाट बजार पुग्न चाहिँ?
खोनी हौ, निकै टाढो नै थियो।
निकै बेर लाग्थ्यो? एक बिहानै लाग्थ्यो?
एक बिहानभन्दा पनि त्यस्तै 1 घन्टा 2 घन्टा जस्तो लाग्थ्यो होला हौ।
अनि माइती घरबाट नि, श्रीमानको घरबाट माइती आउँदा त निकै दिन लाग्ने रहेछ नि आसामबाट नेपाल आउँदा त।
आसामबाट चाहिँ नेपाल र आसाम, हामी आसाम हुँदा त हामी दुईजना आसाममै भेट भएको,
हजुर।
नेपालको पनि नेपालमै छोडिराखेँ, दुई खेप मेरो बिहे। अनि पहिलेको मेरो श्रीमान वारेपुङ योङयाले लगेको, म योङयाले लगेको थियो।
हजुर।
त्यो छोडेर नानी चाहिँ यो नानीको छोरीको बाउसँग भेट भएपछि 10 जनाको आमा बाबु भयौँ,
ए
10 जना छोराछोरी हुर्कायौँ।
अब जीवनले कता कता लगो त्यतै त्यतै हिँड्नु पर्यो।
कता छोरीको जीवन त्यस्तै त धन भनिन, यो धराती माता नै भन्यो, जोत्दा पनि आया छैन, खुन्दा पनि आया छैन,
बिरुवा रोपे फल्नु पर्यो।
फलाउनै पर्यो, फलाउने कर्तव्य।
अनि आमा, पहिलेका साथीभाइहरू त भेट हुँदैन होला हो?
अब भेट हुन अब के गर्नु भेटेर र, उनीहरूको दुःख उनीहरूसँग छ, आफ्नो दुःख आफैसँग।
अनि अब
अनि जब बच्चाहरू नजन्मिएसम्म र बच्चाहरू चाहिँ हामीसँग नबोलिन्जेलसम्म त साथीहरू छोड्नु त कहाँ सकिन्थ्यो होइन, कति रोएर हिँड्थ्यो हुन्थ्यो नि। अनि जब छोराछोरीमा आमा भन्छ, बाबु भोक लाग्यो भन्छ, के भन्छ, त्यति त्यतै माया चाहिँ नि
यसै यसै बुढो भइयो।
भयो।
अनि अब म पहाडमा जन्मिनु भएको, मधेसको गर्मीमा त अलिक गाह्रो गाह्रै होला।
पहाडमा जन्मेको। गर्मी त अब पहाडमा पहाडै हो, जे खायो त्यो मिठो पहाड, त्यस्तै जीवन बित्यो। अब दिन मात्रै पर्खिँदैछु।
अहिले चाहिँ
अनि सबै मर्छ, किन चाहिँ हामीलाई चाहिँ नआएको?
होइन, त्यो पनि अनि लेख्नुपर्छ अरे नि त कता, अब तेरो पालो आयो है भनेर। होइन आमा यस्तो
यो दुःख चाहिँ म चाहिँ ठुलो कुरो दुःख लुकाएपछि सक्यो, त्यसले माग्दैन पनि, सफा हिँड्छु पनि भन्दैन पनि।
अनि सक्यो।
अनि मेरा छोरा भन्नु पाउँदैन, छोरी भन्नु किन सक्यो।
सक्यो। अनि आमाको बेलामा यसो गीत सित चाहिँ गाउनु भएन नि कहिले कहिले?
गीत गाएन।
यसो मेलापात जाँदा पनि
मेलापात अब मेलापात जानु क्या, जब दुई दम्पति भएपछि श्रीमान चाकर गर्नु कि छोराछोरी चाकर गर्नु, के को मेला पात।
होइन नि, बिहेभन्दा अगाडि
बिहा अगाडि त
यसो दाउरा घाँस जाँदा
दाउरा घाँस हुँदा त गीत गाउँदैन थियो,
पात चाहिँ बजाउनु भयो?
पत्ता पनि बजाइन। हाम्रो मालदा चाहिँ पत्ता बजाउनु, पत्ताबाट ख्याली भन्नु साह्रै जान्ने। म चाहिँ गीत गाउनु पनि जानिनँ, गोफ गर्नु पनि नआउने।
माइतीको भदाहरूको नाम थाहा छ?
भदाहरू किन थाहा छैन।
नाम भन्नु त भरे भदाहरूले नि भिडियो हेर्नुहुन्छ हौ भनेर।
भदा मेरो भदा के पो हो मेरो भदाको नाम? हेमन्त, भदैनी हेमा, भाइको नाम लालबहादुर,
लालबहादुर
ए दिलबहादुर, मेरो श्रीमान चाहिँ लालबहादुर।
जे होस् सबैजनालाई सम्झिनु भएको छ।
ए
अब नि आमा, यो भिडियो त हेर्छन् नि त धेरैजनाले, अब कतिपय केटाकेटीले पनि हेर्लान्, कतिपय बुढापाकाले पनि हेर्छन् होइन।
हेर्छन्, हेर्छन्।
सबैजनालाई हामीले सबै सम्झेको छ नि, धेरैजनालाई सम्झेका छौँ नि त होइन।
धन्यवाद।
आमाले पनि सम्झिनु भएको छ। अब आज आमासँग किन पनि कुरा गरेको भने अब कस्तो भने आमाहरू भनेको चाहिँ इतिहास। कहिलेकाहीँ म चाहिँ वृद्ध वृद्धाहरूसँग काहीँ भेट हुँदाखेरि होइन, उहाँहरूको अनुभव, उहाँहरूले गरेको कामहरू होइन, उहाँहरूको बेलामा कस्तो थियो भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा राखिराखेकै हुन्छु। आज आमासँग भेट भयो। हाम्रो आमा चाहिँ पाँच थरमा जन्मिनु भएको रहेछ होइन। अब घरबार गरी खाने क्रममा आसाम हुँदै अहिले फेरि नेपालमा हुनुहुन्छ, वृद्ध हुनुहुन्छ। अब आमासँग हामीले कुराकानी गरेको तपाईँहरूलाई कस्तो लाग्छ होइन? वृद्ध वृद्धाहरूको कुरा पनि सुन्नुपर्छ। कुरो सुन्नु बुढाको, आगो ताप्नु मुढाको, मैले दोहोऱ्याइरहनु पर्दैन।
ठिक हो।
त्यो हुँदाखेरि पनि आमासँग गफ गरेको। आमा, अब त्यति बेला नि खाजा चाहिँ के खानु पर्थ्यो? मेलापात जाँदा खाजा के खानुहुन्थ्यो?
मकै
भुटेका?
फुटेका मही, जाँड रक्सी खाने, जाँड खाने जाँड खान्थ्यो, मही खाने मही खान्थ्यो।
आमाले चाहिँ कहिल्यै चाहिँ यसो मात्ने कुरो चाहिँ खानुभयो कि खानु भएन?
साह्रै खाइनँ मैले।
कहिले काहीँ चाहिँ चाख्नुभयो?
कहिले चाख्नु चाहिँ अब रातभरि 18 बार रक्सी पार्ने म, 18 बार काँक्रीबेटा लान्थेँ।
कति? आमामामा, कहाँबाट? यीबाट?
यी नेपालबाट काँक्रीबेटा लान्थेँ, घाग लगाउनु बोकेर लान्थेँ।
अब यसो पैसा चाहियो।
पैसा चाहियो, छोराछोरी खाना पिउने अब खेती कमजोरी कमजोरी थियो, अनि त्यस्तैबाट छोराछोरी हुर्काइयो, जोडी बनाइयो, नाति नातिनी देख्यो, सम्पत्ति त्यति नै,
होइन, त्यही त हो नि सबभन्दा ठुलो सम्पत्ति त।
सम्पत्ति नै त्यति।
ऊ अब हेर्नु न, उहाँ ठुलो घर जग्गै जग्गा हुन्छ, जाँदाखेरि फुस्स केही पनि लाँदैन,
ए घर जाओस्, आनन्द छ।
बरु यही आनन्द छ। कम्तीमा ए मलाई भोक लाग्यो है भन्दाखेरि खाना त ल्याइदिएछन्, बुढाबुढी मान्छेलाई स्याहारेका छन्, हेरेका छन्, सम्पत्ति नै यही हो नि होइन।
अनि हेरेको छन्, यही हो सबसे दौलत चाहिँ यही हो।
धेरै पैसा रुपियाँले केही गर्दैन, भात खान पाइयोस्, लाउन पाइयोस्, लाउन पाओस्, काम गरेर त्यही पनि।
कहाँ भात खान पाओस्, लाउन पाओस्, के अरे काम गरे भने एक गाँस भात पनि नखानु भनेको छ त, काम गर्नुले एक गाँस भात जसरी पनि गर्नै पर्यो।
यो खाली हुँदैन,
यो खाली हुँदैन, जुट्छ जुट्छ, गर्नै पर्यो।
जसरी पनि जुर्छ जुर्छ, काम चाहिँ गर्नु पर्यो।
के खाने इच्छा लाग्यो यो मुखमा चाहिँ जुट्छ एकदम सत्यता।
चटक्क। आमाले यो चिटिक्क परेको गहना लाउनु भयो, यसको नाम के हो?
खोइ म जान्दिनँ, नातिनीले नि।
होइन, यो यसो यसो घुमाएको धेरै बुढापाकाले लगाएको देख्छु कि, नाम चाहिँ मलाई थाहा छैन के भन्छ।
सिक्री, अनि तल कान चुड्या छ त, पहिले चेप्टे सुन लगाएको थियो त, अनि माथि तानेर झुन्ड्याएको।
सिक्री। ए अँ, झुन्डाको
ए पहिले त
लाउन मन लागिरहेछ होइन?
नातिनीले नि सिर्जनाले यहाँ यो सबै छ्याडेर लाउँथ्यौँ नि।
पहिले त
अनि च्याप्टे सुन भन्यो, कानढुङ्ग्री भन्यो, हो, अनि बारानीको ढुङ्ग्री, बारानीको बुलाके लाउँथ्यौँ। अनि त्यहाँदेखि निधारमा आधी जुनको टिका लाउँथ्यौँ। उमेरमा त आयो लगाइयो पनि
त्यो बेला पनि आयो। तर यस्तो उमेर अनुसारको सबै थोक गर्नुभयो नि त।
गरे गरे साँच्चै नै। उयो
अब यो जीवन कहिलेसम्म यस्तै रहला?
सकेभर त छिट्टै लुक्नु बेस,
आफै त्यसो भन्नु हुँदैन हौ आमा।
दुनियाँ बेकारमा बस्ने, त्यो लुक्नै बेस ठुलो कुरो।
सँगैका साथीहरू नि, तपाईँकै दामलका साथीहरू कति चाहिँ छन् होला यसो विचार गर्दा?
अब छन् होला, आफूले खोजी गरिँदैन,
उनीहरू पनि आइपुगेका छैनन्।
उनीहरू आइपुगेको छैन। जे छ उपरवाले जान्दछ या आफ्नो हृदयले जान्दछ, त्यति भयो सन्तुक सबैले छ, सबैले सबैले नाति पनाति सबै पहिले भेटेका आफ्ना सबैले त्यो बोलेको हाँसेको, अब राम्रो बोल्ने राम्रोसँग बोल्ने, खेलडा नगरिएन, गफसफ अब त्यो गीत गाउनु ओर्नु आएन, राम्रोसँग बातचित गर्यो, राम्रोसँग बोल्ने।
बास, सम्झना चाहिँ सबैलाई छ, सबैलाई सम्झना छ, आफन्त नाता गोता कुल कुटुम्ब सबैलाई।
अनि संसारमा अति राम्रो यो फुल कस्तो राम्रो मान्छेले हेर्छ नि, यो फुल कति राम्रो, कति बासना होला, टिपेर लाउँदा त हुने थियो, पाए त हुने थियो भन्ने त्यस्तो त मन कति गरे गरे मान्छेले, तर कसैले सकेन, सबै उपरमा लेखेकोले मात्रै पुग्छ।
हजुर। लोभी मन, लोभी मन आए, भमरा भुनभुन पनि गरे,
लोभी मन आए गरे, तर कसैले त भएन।
हल्लिने कुरो भएन।
अट्ट अट्ट
अथवा आमाको शाब्दिक अर्थ तपाईँले पनि बुझ्नुभयो होला, आमाले भन्नुभयो खोज्नुभएको कुरा। अब शाब्दिक अर्थमा आमाको कुरा एकदमै गहन कुरा, सेउली पारामा भन्नुभयो तर अत्यन्तै गहन कुरा भन्नुभयो आमा।
अब
अब निकै बेर पो भयो होला आमालाई पनि, अब हामीले धेरै बेर अल्मल्यौँ, गलिसक्नुभयो होला, गल्नु भएको छैन?
केही चलेको छैन। अब मेरो छोरी जेठी छोरीको सिर्जना, कान्छी छोरी वन्दना 13 वर्षमा जहिले ल्याएको, दुईजना क्याप्चर गरेको छोरीपट्टि।
ए अहिले तपाईँ बस्नुभएको छोरी चाहिँ माइली छोरी?
जेठी छोरी पनि कान्छी छोरी पनि दुइटै हो।
ए उहाँ नै हो।
कान्छी जे
जे होस् अहिले तपाईँलाई संरक्षण गर्ने छोरा छोरी जे भने पनि मै हो,
उनीहरू दुईजना नातिनी र छोरी, कान्छी छोरी जयसँग तिनजना।
दुईजनाले। जे होस् अहिले आनन्द छ, जीवन चल्दैछ,
आनन्दै छ, आनन्दै नाति छ, आनन्दै शान्ति आनन्द। त्यहाँदेखि ढुक्क निष्फिक्री
ढुक्क छ, उनीहरूको उन्नति प्रगति देख्न पाइयोस्,
पाइयो, पाइएको छ पनि देख्नु पाओस्।
भोलि पनि देख्न पाइयोस्।